अहिले यतिखेर यो अडियो बाहिर लिक हुँदै गर्दाखेरि मलाई यो नौलो पनि लागेको छैन। किन भन्दाखेरि पुरानो जोगीले हाम्रो देशमा लुटे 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 होइन, अहिले नयाँ खरानी घसेका जुन उदाइरहेका छन् नि, नयाँ पार्टीहरू उदाइरहेका छन्, त्यो नयाँ खरानी घसेका पार्टीहरूको यतिखेर खरानी उड्यो। तपाईँले मेरो झगडा भयो, तपाईँले मेरो कट्टु तान्नुभयो, मैले तपाईँको कट्टु तानेँ। देख्नेले त के देख्यो त? तपाईँलाई पनि नाङ्गे देखिरहेको छ, मलाई पनि नाङ्गे देखिरहेको छ। सबभन्दा नेपालमा सत्य बोल्ने मान्छे मै रहेछु। नजिक भइदियो भए मुड्की कसेर दाँत खुसाइन्थेँ मैले। डक्टर डक्टर छान्नुको कारण के पछाडि के भन्दाखेरि रहस्य यहाँ खुल्यो। के भन्दाखेरि पछिल्लो समयमा देशमा सबभन्दा ठुलो बिजनेस भनेकै मेडिकल होइन। दुर्गा प्रसाईले ढाकाकुमार श्रेष्ठलाई 2 करोड दिने भनेपछि त्यतिखेर बार्गेनिङका कुरा मात्र होइन, ढाकाकुमार श्रेष्ठ चाहिँ भएको भने उनले लुट्थे। निलम्बन गरिएका भनेका मजाले उत्तार्नु परेर मासु भात खाएर खुट्टो हल्लाएको मैले नै भेटेको थिएँ निलम्बन भएको व्यक्ति। म 72 घन्टामा जसलाई पनि छाला तारेर म तपाईँ घिसारेर तपाईँको सामु पछार्छु भन्छन्। यस कारणले हिजोका पुराना जोगी हुन्, अहिलेका नयाँ जोगी हुन्, यिनीहरूलाई त टुँडी खेलमा खाल्टो खनेर अब चाहिँ पुर्ने बेला भइसक्यो। कसको डढाल्न खुस्किन्छ, कसको नाक खुस्किन्छ, नाका डाँडी, चाहे जोसुकै होस्, जोसुकै मै भन्ने नेता हुन्, चाहे जोसुकै हुन्, नेपाल जनता सोझा छन्, जे गर्ने हुन्छ, यताबाट हाने पनि हुन्छ, यताबाट हाने हुन्छ, यहाँबाट डढाल्न सिके पनि हुन्छ भनेर यी नेताहरूले खेलाउँदा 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 यो स्थिति आज पारिसके। अब हामी जस्ता व्यक्तिहरू चुप लागेर बस्दैन। त्यस कारण म गलत थिइनँ, म यसरी बोल्न सक्छु, यसरी उभिन सक्छु। कोही माइकल लालले मेरो अगाडि शिर ठाडो गरेर हेर्न सक्ने हिम्मत अहिले पनि छैन। त्यस कारणले म कहीँ पनि कसैको झोले, कसैको चाहिँ भरिया, म केही पनि होइन।
पछिल्लो समय देशमा धेरै काण्डहरू आइरहेका छन्। अब 2 करोड काण्ड भर्खरै एकदम माहौल पिटिरहेको छ। अब यहाँनिर चाहिँ तपाईँले रवि लामिछानेको सपोर्टमा 2 करोड काण्डको सपोर्ट गर्ने धेरै छन्। दुर्गा प्रसाईले त्यो अडियो लिक गरेपछि त्यसपछि झन् ढाकाकुमार श्रेष्ठले त अहिले खुल्ला च्यालेन्ज दिए कि यदि मलाई कारवाही गर्यो भने पार्टीले म सबैको कोर टिमको नाम सार्वजनिक गरिदिन्छु भनेर भनेपछि त्यो आवाज पनि ढाकाकुमार श्रेष्ठको हो भन्ने त्यसबाट प्रमाणित भइसक्यो। अब यसमा दुई मत छैन। तर अब रविले के कारवाही गर्लान्, रविले अगाडिको कदम के चाल्लान्, यसलाई गर्दाखेरि रविको पार्टीमा चाहिँ कति असर पर्छ, एकको बदला 3 ल्याउन हिँडेका रविलाई एक पनि आउने होइन कि भन्ने यस्ता तनावहरू भइरहेका छन्। यसै विषयमा रहेर हामी आज कुराकानी गर्नेछौँ। सामाजिक अभियन्ता राजनीतिक विश्लेषक हरि उदासीजीसँग यो विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ हरिजीलाई स्वागत छ।
Thank you so much.
तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? यो भर्खर यो 2 करोड काण्ड आइरहेछ, यो अब काण्ड ल्याउने मान्छे पनि त्यस्तै, काण्ड बनाउने मान्छे पनि उस्तै उस्तै जस्तो भइरहेछ।
होइन, यो चाहिँ अब कसरी हेर्नु भन्दा पनि यो नौलो होइन यस्ता किसिमको काण्ड, किनभने काण्डै काण्डले भरिएको छ देश यतिखेर होइन।
हजुर।
अब राम्रा कुराहरू केही पनि सुन्न पाइन्न, राम्रो कुराहरू केही पनि हेर्न पाइन्न होइन। र सबभन्दा ठुलो कुरो म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको स्थिति छ। जनताहरू पिरमा छन्, मर्कामा छन्, दुःखमा छन्। भर्खर त्यो लकडाउनको धङधङी हामीसँग गएको छैन। धेरै आत्मदाह गरेका छन्, धेरै झुन्डेर मरेका छन्, धेरै यो स्थिति चाहिँ एउटा आउँदै गर्दाखेरि जनतासँग पैसा छैन। तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँको साथीलाई सोध्नुहोस्, मलाई अप्ठ्यारो पऱ्यो 10,000 लिएर लिएन भनेर तपाईँ सापट्टि मागेर तपाईँ हेर्नु होला होइन। उसले भन्छ पैसै छैन यार, एकदम सुक्खा लागेको छ होइन, एकदम स्थिति नाजुक छ भनेर उसले जवाब दिन्छ। तर नेताहरू करोड करोडका चाहिँ एउटा च्याखे थाप्छन्, बुझ्नु भएन?
हजुर।
यहाँ देशमा त करोड करोडका खेल हुँदैछ नि त। भनेपछि अहिले पैसा कोसँग छ भन्दाखेरि नेताहरूसँग छ, माफियाहरूसँग छ, तिनीहरूसँग छ नि त पैसा। त्यस कारणले अहिले यतिखेर यो अडियो बाहिर लिक हुँदै गर्दाखेरि मलाई यो नौलो पनि लागेको छैन। किन भन्दाखेरि पुरानो जोगीले हाम्रो देशमा लुटे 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 होइन, सबैले हेरे, माओवादी हेरे, काङ्ग्रेस हेरे होइन, एमाले हेरे, सबैले हेरे, जनताको लागि र देशको लागि गर्ने कोही पनि देखिएन। भनेपछि अहिले नयाँ खरानी घसेका जुन उदाइरहेका छन् नि, नयाँ पार्टीहरू उदाइरहेका छन्, त्यो नयाँ खरानी घसेका पार्टीहरूको यतिखेर खरानी उड्यो। खरानी उडेपछि त्यो त देखियो नि त, यो जोगी होइन रहेछ, यो त भोगी रहेछ भन्ने खालको कुरो यो अहिले यतिखेर देखिरहेछ। र अर्को कुरा दुर्गा प्रसाई यस भन्दै गर्दाखेरि दुर्गा प्रसाई त वा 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 चाहिँ गरेका थिए नि। अब एक आपसमा के हुँदैछ भने यहाँ तपाईँले मेरो झगडा भयो, तपाईँले मेरो कट्टु तान्नुभयो, मैले तपाईँको कट्टु तानेँ। देख्नेले त के देख्यो त? तपाईँलाई पनि नाङ्गे देखिरहेछ, मलाई पनि नाङ्गे देखिरहेछ। भनेपछि दुर्गा प्रसाई यतिखेर दुर्गा प्रसाईलाई चाहिँ कुरा सुन्दा सुन्दा मलाई एउटा कनपाटो पनि तातिरहेछ। उनको एउटा शब्द सुनेको थिएँ मैले एउटा इन्टरभ्यूमा, सबभन्दा नेपालमा सत्य बोल्ने मान्छे मै रहेछु। नजिक भइदियो भए मुड्की कसेर दाँत खुसाइन्थेँ मैले है। किन भन्दाखेरि त्यो शब्द उनले जुन बोलिरहेका छन् नि, सत्य बोल्ने होइन, यो कट्टु खोलाखोल गरेका हुने। यदि ढाकाकुमार जुन श्रेष्ठ चाहिँ यदि उनी स्वास्थ्य मन्त्री भएका थिए भनेदेखि यिनी त मालामाल हुन्थे नि त होइन। भनेपछि पछिल्लो समयमा के बुझेको छ भनेदेखि नयाँ जोगीको पनि यो कुरो हेर्नुहोस्, जसरी रवि लामिछानेले धेरै डक्टरहरू चाहिँ उम्मेदवारी उठाए, उनकोमा डाक्टर तोसीमा कार्की पनि जितिन्।
होइन? अनि पछिल्लो समय यतिखेर चर्चामा नरहेका ढाकाकुमार श्रेष्ठ यतिखेर अडियो काण्डले चर्चामा रहे, होइन? बुझ्यो नि त, ढाका कुमारले पनि त उनीले उठाएका रहेछन् भनेपछि उनले डक्टर डक्टर छान्नुको कारण के पछाडि के भन्दाखेरि रहस्य यहाँ खुल्यो। के भन्दाखेरि पछिल्लो समयमा देशमा सबभन्दा ठुलो बिजनेस भनेकै मेडिकल र मेडिकल माफियाहरूलाई चाहिँ पोस्नु, मेडिकल माफियाहरूले तपाईँ हामीलाई चाहिँ शोषण गर्नु, यो कुरो रह्यो नि त। यो कुरो रहँदाखेरि चाहिँ नत्र भनेदेखि डक्टरको पाटो अलग्ग पाटो हो, बुझ्नु भएन? राजनीति पाटो अलग्ग पाटो हो, होइन? जसले राजनीतिलाई नजिकबाट बुझेको छ डक्टरले त्यसलाई नजिकबाट बुझ्न चाहिँ सक्दैन, बुझ्नु भएन? त्यस कारणले रवि लामिछानेले डक्टरलाई उठाउनुको कारण के भन्दाखेरि अब पछिल्लो बिजनेस भनेको मेडिकल चाहिँ बिजनेस हो भनेर उनले बुझेका थिए र डक्टरलाई उनले उठाए। र त्यो गर्दै गर्दाखेरि तपाईँको अर्को कुरो के भयो भन्नुहुन्छ भनेदेखि यतिखेर मेडिकलको चाहिँ एउटा चाहिँ व्यापारी, होइन, दुर्गा प्रसाईले ढाकाकुमार श्रेष्ठलाई 2 करोड दिने भनेपछि त्यतिखेर बार्गेनिङका कुरा मात्र होइन, ढाकाकुमार श्रेष्ठ चाहिँ भएको भने उनले लुट्थे, यतिखेर मजाले लुट्थे भनेपछि उनी स्वास्थ्य मन्त्री नबन्ने भइसके पछाडि त्यो कुरा लिक भयो, त्यो कुरो अहिले आयो। र ढाकाकुमार श्रेष्ठले यति पनि बुझेका रहेनछन् कि उनले अहिलेको युगमा कुरा गर्दाखेरि कल रेकर्ड हुन्छ भन्ने कुरो उनलाई याद रहेनछ भनेपछि उनले पनि अहिले हाँसो लाग्दो कुरा गरेका थिए अस्ति, त्यो आवाज मेरो होइन भनेर भनिरहेका थिए। भनेपछि किन होइन, त्यो कुरा ढाँट्न मिल्छ भनेपछि उनले यो ढाँट्दै गर्दाखेरि भोलि खोलाखोल हुँदाखेरि भोलि यो धक्का त पूर्ण रूपमा चाहिँ स्वतन्त्र पार्टी जुन एउटा चाहिँ लाई चाहिँ रह्यो नै भनेपछि अब रविका कुरा आयो। रविले पनि त यति साह्रो एउटा कुरा कसरी भन्दै रविलाई थाहा छैन भन्न मिल्दैन, उनले थाहा छैन, उनले अझ 72 घन्टाको चाहिँ अल्टिमेटम दिएका थिए उनले, म 72 घन्टामा घिसारेर म ल्याएर म चाहिँ एउटा चाहिँ निलम्बन गराउँछु भनेको थिएँ। निलम्बन भन्ने कुरो मैले राम्रोसँग बुझाएको थिएँ। हिजोको दिनमा चाहिँ एउटा कसैले एउटा म नाम लिन्न, यो सरकारी रूपमा कसैलाई निलम्बन गर्छु भनेर भनेका थिए केही कुरामा, म अहिले यो एउटा सिम्टम देखाउँछु। त्यति बेला निलम्बन गरिएका भनेका मजाले उत्तार्नु परेर मासु भात खाएर खुट्टो हल्लाएको मैले नै भेटेको थिएँ निलम्बन भएको व्यक्ति। भनेपछि अब कुरा आयो रवि लामिछानेले ढाकाकुमार श्रेष्ठलाई निलम्बन गर्ने भनेपछि अहिले यहाँ गाह्रो भएको छ, कुरा खुसिसक्यो। अब ढाकाकुमार श्रेष्ठको कुरा नाम खोलिसक्यो, भोलि पार्टीलाई धक्का लाग्छ। यसको इभन अहिले इलेक्सनको मुखमा रहेका रवि लामिछाने पनि धक्का लाग्छ भनेपछि उनले त चिच्याउने भए, कराउने स्वाभाविक हो। अब यहाँ क्यामेरामा कराउँछ रवि लामिछाने, म 72 घन्टामा जसलाई पनि छाला तारेर म तपाईँ घिसारेर तपाईँको सामु पछार्छु भन्छन्। क्यामेरा अफ भएपछि के गर्नु त, ढाका खत्तम पारे त बित्यो त, त्यति बेला सोध्नु पर्दैन, अडियो रेकर्ड भएको चाहिँ अहिलेको जमाना पनि सोध्नु पर्ने थियो त। त्यस कारणले यता सुमसुमती गर्ने, यता थप्पड हाने जस्तो गर्ने, क्यामेरामा गरेर हान्ने, अनिखेरि क्यामेरा अफ भएपछि गर्ने, यो अवस्थित भएको छ। भनेपछि अब तपाईँलाई एउटा हामी नेपाली जनतालाई झुक्याउनलाई नयाँ जोगीले कसरी झुक्याउँदो रहेछ भनेर तपाईँ म भन्छु। रवि लामिछानेले यतिखेर त्यसरी नाटक देखाउनै पर्दैन। करोडौँको गाडी चढिने रवि लामिछाने जनताको घरमा पलेटी कसेर डकार छन् भात भनेपछि यो नाटक गर्नु पर्दैन। कहिले चाउचाउ खाइदिन्छन्, कहिले पाइप तानेर देखाइदिन्छ भनेपछि यो नाटक गर्ने होइन कि साँच्चै जनताको रूपमा प्रत्यक्ष रूपमा काम गर्ने भनेदेखि देखाउन जरुरी छैन, काम गर्ने हो। प्रतिपक्षमा पनि काम गर्न सकिन्छ। त्यस कारणले यिनलाई मन्त्रालयहरू किन चाहियो भन्दाखेरि यस अर्थले चाहिँदो रहेछ त। त्यस कारणले छानी छानेको मन्त्रालय पनि चाहिने भनेपछि यस किसिमको एउटा नयाँ जुगले पनि जुन एउटा किसिमको एउटा जनतामाथि कुठारघात गरेको छ, अहिले त तपाईँमाथि 3 करोड नेपाल, अहिले तपाईँ यो उपनिर्वाचनको पैसा कसरी कहाँ चाहिँ तपाईँ हाम्रो टुपीले बेहोरेको छैन, तपाईँहरू कपाल ऋणले बेहोरेको छैन भनेपछि त्यस्तो तौनी गरी यसरी एउटा इलेक्सनै तुइने गरी चाहिँ भनेपछि म त भन्थेँ त्यहाँ त स्थगितै राखिदिएको भन्थ्यो, 5 वर्ष स्थगित राख्नु केही आपत्ति थिएन। किन भनेदेखि यो चुनावी खर्च फेरि हामीले बटुलेका छौँ, फेरि तपाईँ हाम्रै टाउकोमा थोपरेका छौँ। त्यस कारण भनेपछि यस किसिमका नयाँ जोगीले पनि चाहिँ एउटा चाहिँ ठग्ने प्रवृत्ति जुन देखाए र अहिले जुन खरानी उडेर जुन यो ढङ्गको चाहिँ भएको छ, म त भन्छु यस कारणले हिजोका पुराना जोगी हुनु अहिलेका नयाँ जोगी हुनु यिनीहरूलाई त टुँडी खालमा खाल्टो खनेर अब चाहिँ पुर्ने बेला भइसक्यो।
अब जस्तो कि तपाईँ कुरा गर्नुभयो, अब त्यहाँनिर नेपालको कानुनले त के भन्छ, घुस लिने दिने दुवै अपराधी हुन् भन्छ। अब दुर्गा प्रसाईले अडियो सार्वजनिक गरेर त उल्टै आफै पनि त फस्यो नि खाल्टोमा, होइन र? पुरेन नि तिनले
यहाँ कानुनमा के रहेछ भन्ने अझै भन्ने नि भनेदेखि कानुनले अडियोलाई त्यति खालको मान्यता दिँदैन।
मान्यता दिन्न।
हेर्नुहोस्, कानुनी रूपमा चाहिँ अडियोलाई चाहिँ त्यति खालको चाहिँ मान्यता दिँदैन, जसरी भिडियोमा हुन्छ अडियोमा त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ पर्याप्त रूपमा त्यसको चाहिँ एउटा रिजल्ट मान्दैन। त्यस कारणले पनि अब यो होला नहोला तर खुस्किन चाहिँ खुस्क्यो यो कुराले। त्यस कारणले सबभन्दा ठुलो दोषी त, ठुलो अन्तर्घाती त दुर्गा प्रसाई हो। मेडिकल माफिया हुने जब मेडिकलमा अब त सुन्नुहोस् न, अब त सबै चाँजो पाँचो मिल्दै आउँदैछ। तपाईँले के भन्नुहुन्छ भनेदेखि यतिखेर तपाईँलाई भर्खरै थाहा होला, भर्खरै फेरि कोभिडको सङ्क्रमित थपियो र मृत्यु, केही व्यक्तिको मृत्यु भनेर पनि बाहिर आइसकेको छ। अब यो सिम्टम देखाउनुहोस्, तपाईँलाई के भएको छ भने, मलाई के भएको छ भने होइन, यो त कोभिडको समय पनि खुल्लेआम हामी हिँडेका, मास्क नलाइकन म उहाँ अछाममा पुगेँ त, एक दिन एक रात सुतिनँ, म सेवामै रहेँ, 24 घन्टा जनताको साथमा रहेँ भनेपछि खोइ त मलाई खै त मलाई त कोभिड भएन त भनेपछि यहाँ कोरोना केही पनि हुँदैन। साधारणतया रुगाखोकी लाग्छ, ज्वरो आउँछ, त्यो कुरालाई कोभिडको नाम दिएर, कोरोनाको नाम दिएर फेरि पनि देशमा मेडिकल माफियालाई फेरि फस्टाउने काम फेरि पनि सुरुवात हुन गएको छ। खबरदार, यसरी अब त जनतालाई तपाईँहरूले कोभिड भनेर चाहिँ लकडाउन भनेर घरभित्र राख्नु भनेदेखि कसको डढाल्न खुस्किन्छ, कसको नाक खुस्किन्छ, नाका डाँडी, चाहे जोसुकै होस्, जोसुकै मै भन्ने नेता हुन्, चाहे जोसुकै हुन्, खबरदार, यसरी हामी जनता अब बस्ने छैनौँ, घर घरमा लकडाउन भनेर बस्ने छैनौँ, लकडाउनमा कसैले बेहोर्दैनौँ, हामीले मर्न बाध्य हुनेछौँ। त्यस कारणले कसैको सटर बन्द हुने, कसैको पेट बन्द हुने, कसैको जनताको ढोका बन्द गर्ने कामहरू चाहिँ अब चाहिँ लकडाउन भनेर कोभिड भनेर त्यो चाहिँ खबरदार पनि भन्न चाहन्छु। त्यस कारणले दुर्गा प्रसाईको यतिखेर कोभिडका कुराहरू पनि आउनु, दुर्गा प्रसाईको अडियो रेकर्ड पनि हुनु भनेपछि यहाँ त ठुलो मलाई त लाग्छ भोलिका दिनमा यस्तै हुन थाल्यो भनेदेखि भोलि डाक्टर तोसीमालाई पनि कसैले बार्गेनिङ गरेको थियो कि भन्ने खालको कुरो अब चाहिँ प्रश्न चिन्हहरू आउन थालेका छन्।
जस्तो कि अब दुर्गा प्रसाईले त एक समय एक महिना अगाडिसम्म त राजालाई बाहिर लिएर आए, कहाँ कहाँ रहेर डुलाए, राष्ट्र राष्ट्रियता भन्दै संसद अगाडि गएर चिच्चाए, कराए, के के बोले है त्यति बेला, अनि ऋण तिर्न सक्दैनौँ भनेर धेरैलाई उल्का लगाए, तर 2 करोड त उनले बार्गेनिङ गर्नु त सकिने रहेछन् फेरि।
उनी त नयाँ सर्कसका खेलाडी हुन्। दुर्गा प्रसाई भनेका नयाँ सर्कसको चाहिँ एउटा सर्कस देखाउँछ नि मान्छेले, ती खालको हुन्छ। जस्तो तपाईँका अहिलेका राजनीतिहरू, अहिलेका अभियन्ताहरू, अहिलेका मयौँ चाहिँ राजनीतिक कर्मीहरू चाहिँ तपाईँ हेर्नु रत्नपारमा कपडा बेच्ने शैलीमा उभिएका छन्। आउनुहोस् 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 आउनुहोस्, छानी छानी सस्तो सस्तो मस्त मस्त यो भनेर झुन्डाउनु जस्तो दुर्गा प्रसाईले केही समय त नाटक देखायो त होइन, कहिले चाहिँ लगेपछि देख्नुभयो त। भनेपछि अब अहिले यिनको पनि त वास्तविक यिनले किन भनेदेखि मान्छे जब काल आएपछि पुतलीलाई काल आउँछ नि, कहाँ जान्छ, बत्ती वरिपरि घुम्छ कि ब्ल्याङ चाहिँ हुन्छ, आफै मर्छ। भनेपछि दुर्गा प्रसाईको यतिखेर अनुहार, दुर्गा प्रसाईको पनि यतिखेर अनुहार बुझ्नेले के बुझेको नि, मैले त दुर्गा प्रसाईको अनुहार त मलाई त उहिले थाहा थियो, यिनको अनुहार पहिले थाहा थियो, अहिले जनताले पनि थाहा पाए। त्यति बेला मैले भनेको भए मलाई गालीका वर्षाहरू आउँथ्यो, यहाँ भन्नै हुँदैन। अहिले रवि लामिछाने कुराहरू गरेँ, मैले व्यक्तिगत रूपमा उनको कुरा गरिनँ नि। जब व्यक्तिगत रूपमा मलाई तपाईँको पनि चासो छैन, अरूको उहाँको पनि चासो छैन, कसैको पनि चासो छैन। जब राष्ट्रिय इस्यु बनेर आउँछ नि, औला ठड्ने त अधिकार मसँग पनि त छ नि होइन। रवि लामिछाने भन्ने ताली बजाएर रवि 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 भनेर हिँड्नु भने त मलाई छैन त, किन भन्दा गलत गर्छ भन्दा उनी पनि व्यक्तिगत रूपमा उनलाई चासो छैन मलाई, बुद्धि रूपमा उनको के थिए कसो थिए के गरे कसो गरे त्यो मलाई मतलबको विषय भएन। तब राष्ट्रिय इस्युमा 3 करोड नेपालीमाथि जसले खेलवाड गर्छ, जोसुकै होस्, चाहे त्यो नयाँ जोगी होस् चाहे पुरानो जोगी होस्, जसले 3 करोड नेपालीमाथि जनतामाथि खेलवाड गर्छ, च्याखे थाप्न खोज्छ, नेपाली जनतालाई बलिको बोको बनाउँछ, त्यसमा हरिदास चुप लागेर बस्दैन। हामीसँग सोच भएका, विचार भएका, हामी जस्ता विवेक भएको व्यक्ति पनि यो देशमा छ, हामीले हेरिरहेका छौँ। सधैँभरि नेपाली जनता केही बोल्दैनन्, नेपाली जनता सोझा छन्, जे गर्ने हुन्छ, यताबाट हाने पनि हुन्छ, यताबाट हाने हुन्छ, यहाँबाट डराउन सके पनि हुन्छ भनेर यी नेताहरूले खेलाउँदा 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 यो स्थिति आज पारिसके। अब हामी जस्ता व्यक्तिहरू चुप लागेर बस्दैन।
अब जस्तो अब दुर्गा प्रसाईले त ऋषि धमलाको कार्यक्रममा गएर अझै मसँग अडियोहरू छन्, अझै खुलासा गर्छु भन्ने छ, अनि सिधा कुरा हुँदाखेरि 25 लाख मागे भनेर पनि भनिरहेका छन् त, अझै के के अडियो आउँदैछन् भन्ने कुरा पनि छ।
होइन, त्यो अब मागेका थिए भने सिधा कुरा जनतासँग चलाएको अहिले होइन नि त, जमाना भनेपछि त्यो कुरा त्यो बेला के हेरेर बसिरहेको त, के हेरेको त त्यति बेला?
जमाना
त्यति बेला भन्नु अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो सबै खेल राजनीतिक खेल भन्ने एउटा हुन्छ। जस्तो के हुन्छ भनेदेखि अब हामी अहिले तपाईँ हामी छौँ नि, तपाईँ र मेरो मन मिलुन्जेलसम्म सबै कुरा मिल्छ, सेयर गर्छौँ। जब तपाईँ र म फुट्छौँ नि, तपाईँ अर्कोसँग साथी बन्न जानुभयो नि, त्यसपछि तपाईँको पोल मैले खोल्छु, मेरो पोल तपाईँले खोल्नुहुन्छ, भएको यही हो। त्यस कारणले जबसम्म यहाँ चाहिँ बार्गेनिङका कुराहरू सहज हुन्छन्, जबसम्म काम गर्ने वातावरण सहज हुन्छ, जबसम्म आफ्नो चाहिँ फेभरमा चाहिँ सबै कुरा हुन्छन्, त्यस पछाडि चाहिँ यी कुराहरू एक आपसमा आउन थाल्छन्। डाक्टर स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू पार्टी छोडेर पुगे नि त घन्टीमा, किनभने घन्टीमा त जितिन्छ नि होइन, त्यहाँ गएर यहाँ त हारिन्छ, आफ्नो पार्टीबाट हारिन्छ, घन्टीमा गएर सबैले विश्वास गर्ने छन्, सबै जनताहरू चाहिँ एउटा नयाँ जोगीको पछाडि लागेर छन् भनेपछि त्यहाँ गएपछि त मेरो जित सुनिश्चित छ, पक्का छ भनेर त्यतातिर दौडे नि त। भने त्यस कारणले जति पनि यो हामी स्वतन्त्र तटस्थ भनेका छौँ, जनताको लागि काम गर्ने भने तपाईँ हेर्नुहोस्, म दुइटै कान काटेर फालिदिन्छु, जनताको लागि, तपाईँ हाम्रो लागि, तपाईँहरू दुःखको लागि गर्नेवाला कोही पनि छैन। देशमा सङ्कट छ, राष्ट्रिय ढुकुटी छैन, तपाईँ हामीसँग 1 रुपियाँ छैन, बिहान बेलुका जीविकोपार्जन गर्न गाह्रो छ, नेपाली जनताहरू पुरै मर्ने अवस्था छन्, आत्मा दोहन चाहिँ गर्नुपर्ने अवस्था छन् भनेपछि यिनीहरू करोडौँका खेलहरू खेल्दा रहेछन्, करोडौँका खेलहरू खेलिन्छन्, खेल्दा रहेछन् भन्दा त थाहा थियो मलाई त। किन भनेदेखि हिजोको दिनमा मैले यति कुराहरू, म त हेर्नुहोस्, म त अब यो म माला जपेर बस्दिनँ होइन, तर म भविष्यवाणी गर्न सक्छु कि मलाई त थाहा थियो। मैले जति कुराहरू गरेँ हिजोको दिनमा गरेको कुरा आज ठोकियो नि त। हिजोको दिनमा तपाईँलाई थाहा छ धुर्म सुन्तली कुरा मैले गर्दाखेरि मलाई गालीका वर्षाहरू आउँथे, बाहिरबाट फोन सिधा आउँथे, धम्की दिन्थे, गर्दाखेरि आज त आयो नि त। भनेपछि कुनै पनि कुराहरू कुनै पनि कुराहरू मैले गरेका कुराहरू अन्तमा आएर हरि उदासी बाथमा ठोकिन्छ, यो कुरा कसैलाई पनि थाहा छैन। त्यस कारणले अहिले पनि स्वतन्त्र पार्टी भनेर, सरी, रवि लामिछानेको भक्त बनेर, अन्धभक्त बनेर ताली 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 बजाएर हिँडेका छन्। त्यो होइन, गरिबको दुःख गरिबले बुझ्छ, बुझ्नु भएन? अब त्यो जो तपाईँसँग पीडा छ, मसँग पनि पीडा छ, त्यो कुरा तपाईँ सेयर गर्दा बुझिन्छ भनेपछि करोडौँको गाडी चढी हिँड्ने रवि लामिछाने अहिले चाहिँ जनताको साथमा चाउचाउ खाएर पाइप तानेर होइन, जनता घरमा पोलिटिक्स भात खाँदैमा कोही पनि सती सावित्री हुँदैन, सत्यवादी हुँदैन। यो कुरा भोलिका दिनमा देख्नै बाँकी छ, हेर्नै बाँकी छ भनेर चाहिँ भन्छु।
त्यस्तै अब ढाकाकुमार श्रेष्ठले त आज बिहानको पत्रिका कान्तिपुर पत्रिकामा छापिएको थियो कि यदि मलाई कारवाही गरो अथवा पार्टीले कारवाही गर्यो भने म कोर टिमको नाम सार्वजनिक गरिदिन्छु भनेर धम्की दिएका छन्। यो कोर टिम भन्ने को को होला नि यो कोर टिममा?
अब यो चाहिँ हाम्रो रवि लामिछानेले जिम्मा लिनुपर्छ।
अब यहाँ त सातो जाने भयो।
घरमा के हुन्छ भनेदेखि एउटा बाबुलाई राम्रोसँग थाहा हुन्छ कुन चाहिँ छोरो इमान्दार छ, कुन चाहिँ छोरो फटा छ, कुन चाहिँ छोरोले चोर छ भन्ने कुरो सब यो बाबुलाई राम्रोसँग ज्ञान हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारणले यो जीवा ढाकाकुमार श्रेष्ठको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ भन्दाखेरि रवि लामिछानेले लिनुपर्छ। भोलि अब के के खोतलिन्छ खोतलिन्छ। त्यस कारणले बेलैमा ढाकाकुमार श्रेष्ठको मुख थुन्न सकेनन् रवि लामिछानेले भनेदेखि भोलि के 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 सबै चाहिँ छताछुल्ल भाताभुङ्ग भएर आउनेछ। त्यस कारणले यो चाहिँ मैले होइन, यो कुरा चाहिँ रवि लामिछानेले दिँदैछ।
जस्तो अब तपाईँले धेरै कुराहरू बोल्दै आउनु भएको छ, धेरै कुराहरू भन्दै आउनु भएको छ। अब यो बिचमा चाहिँ दुर्गा प्रसाई राजासँग पनि जोडिए, उनले त राजालाई पनि त अहिले त भन्छ नि त्यो एउटा चोरसँग सल्क्यो भने त्यो साइडमा हिँड्ने मान्छे पनि चोर हुन्छ भन्ने हुन्छ नि।
राजासँग सल्किने व्यक्तिहरूले धेरैले चाहिँ भनेका छन्, राजाले जसको ताली बजाउँछ चाहिँ राजाको, अब राजा आउँछन् भनेर भनिदिन्छन् यहाँ, हो किन? जस्तो अब जो राजाको पछि लागेर हिँड्छ त्यहाँ चाहिँ बिचरा राजालाई चाहिँ त्यो के गरिरहन्छ नि, राजालाई दुनी काम गरिरहन्छन्। सरकार म यहाँबाट यहाँ बटुल्छु, यहाँबाट त्यहाँ बटुल्छु भनेर चाहिँ वास्तवमा राजालाई ल्याउनको लागि, राजा आउनको लागि बाधा र व्यवधानहरू नै तिनीहरू हुन्, बुझ्नु? दुर्गा प्रसाईले जुन ढङ्गले चाहिँ एउटा राजालाई ल्याएर जुन नाटक गरे, वास्तवमा उनीसँग त्यो किसिमको राजा जुन राजालाई एउटा राजा नै चाहिन्छ, राजा ल्याउनुपर्छ भन्ने खालको उनीसँग त्यो दिमाग भएर, त्यो विवेक भएर, त्यो बुद्धि भएर गरेको होइन। यो मैले भने नयाँ सर्कस देखाइयो, यहाँ चटक देखाइन्छ, हेर्नुहोस्, चटक देखाइन्छ, डमरू बजाइन्छ, चटक देखाइन्छ, चटक हेर्ने तपाईँ हामी त चटक हेर्ने मात्रै हो। त्यही टेलिभिजनको दृश्य चेन्ज गरे जस्तो रिमोट उताबाट चल्छ, खोलापारीबाट, सीमापारीबाट रिमोट चल्छ, त्यही रिमोट अनुसार यहाँ चल्ने हो। त्यस कारण तपाईँ हामीलाई यिनीहरूले खेला देखाउँछन् होइन, खेला देखाउँछन्, एउटा चाहिँ सर्कस देखाउँछन्। तपाईँ हामी त्यो सर्कस हेर्छौँ। अब यो नभए यो होला भने एउटा अब हामीलाई सबैले थिचोमिचो गरिसकेका छन्। अब नयाँ चिज आयो भने, नयाँ मान्छे आयो भने ओ यसले चाहिँ गर्छ कि क्या हो, यो चाहिँ विश्वास छ भने त्यसको पछाडि लाग्यो, एउटा खाल्टो हुन्छ, ऊ खाल्टो फटक्क फड्किन्छ, हामी ड्याममा खाल्टा छिर्छौँ। भनेपछि तपाईँ हाम्रो यसै गरी जाने।
जस्तो कि अब तपाईँले त पछिल्लो समय तपाईँको एउटा थेगो पनि चर्चित थियो, बङ्गारा झारिदिन्छु भनेर। अब अहिले देशमा यस्तो भइरहेको छ नि, बङ्गारा झार्नुपर्ने मानिसहरू चाहिँ को को छन् अहिले तपाईँको विचारमा?
हजुर, अहिले यो बङ्गारै झार्नु पर्ने मान्छे त सबै हुन्। साँच्चै हेर्नु भने जसले जनतालाई होइन, म चाहिँ एउटा तटस्थ एउटा नागरिक हुँ, म कसैको झोले पनि होइन, कसैको चम्चे पनि होइन, कसैको दलाल पनि होइन। त्यस कारणले तटस्थ रूपमा हेर्नुपर्दा बङ्गारा चाहिँ सबैको झार्नुपर्छ यतिखेर। किन भनेदेखि सबभन्दा ठुलो कुरो त पहिलो पङ्क्तिमा राखेर चाहिँ दुर्गा प्रसाईको चाहिँ दाँत खुस्काउनुपर्छ यतिखेर, बुझ्नु भएन? किनभनेदेखि उनले जुन ढङ्गले एउटा चाहिँ जुन शब्द बोले नि, त्यो शब्दले भनेको छु है मैले, उनले म सत्य बोल्ने चाहिँ म मान्छे म मात्र रहेछु भनेर कुन ढङ्गले, कुन आधारले भने, कुन आधारले त्यो खालको एउटा अभिव्यक्ति दियो दुर्गा प्रसाईले भनेपछि उनी एउटा मेडिकल एउटा चाहिँ मेडिसिन एउटा व्यवसाय हुन होइन, त्यो एउटा चाहिँ व्यापारी हुने भनेपछि
तपाईँले एउटा कुरा कति ख्याल गर्नुभएको छ, यहाँ फेरि रविको विरुद्ध भनौँ न, अब रविको विपक्षमा या रविको केही बोल्यो भने त फेरि यो तपाईँको आरआइटी आउँछ नि धेरै फेरि यो कमेन्टहरूमा।
होइन। यो एउटा कुरोमा मैले न रविको सपोर्ट न विरोध, अघि नै मैले सुरुवात गरेँ। किनभने यो चाहिँ तपाईँको यस्तो खालको एउटा उनले सञ्जाल बनाएका छन्, बुझ्नु भएन? उनले एउटा सञ्जाल बनाएका छन्, उनीसँग चाहिँ हजारौँ चाहिँ एउटा चाहिँ कोही अन्धा भक्त छन्, कोही किनेका भक्तहरू छन् होइन, किनेका एक दुईजना मिडियाकर्मी पनि त पछाडि लागेर हिँडेका छन् उनका पछाडि होइन, कसैका लामा घाँटी होलान्, कसैका छोटा घाँटी होलान् होइन, ती हिँडेका छन्।
छन् छन् छन्।
भनेपछि उनका पछाडि लाग्नेहरू पनि छन् त्यहाँ होइन। त्यस कारणले उनका ताली बजाइदिएपछि अनिखेर चाहिँ तपाईँ 100वटा आइडी खोलेर वा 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 रवि वा घन्टी वा घन्टी वा घन्टी भनिदिनुपर्छ, त्यहाँ भयो कि त रिपोर्ट आइहाल्छ, तपाईँको रिपोर्ट आउँछ होइन, त्यसमा रिपोर्ट आउँछ। त्यस कारणले यी कुराहरू जस्तो तपाईँको के हुन्छ भने तपाईँ हामीले सही सत्य कुरा बोल्नुपर्छ। यहाँ त एउटा सञ्जाललाई पनि गाइड गर्नु, एउटा सञ्जाललाई पनि आफ्नो बसमा पार्न खोज्नु, that's wrong, total रूपमा गलत छ। त्यस कारणले सहीलाई सही भन्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। रविको व्यक्तिगत रूपमा कुनै पनि पूर्वाग्रह छैन मलाई, कुनै पनि दुश्मनी छैन उनीसँग मेरो।
तर जब 3 करोड नेपालीको इस्यु आउँछ, 3 करोड नेपालीलाई झुक्याउने काम हुन्छ, 3 करोड नेपाली रवि मात्र होइन कुनै पनि व्यक्तिहरू होइन। हिजो मैले भनिहालेँ, हिजो सबैसँग रुष्ट भएका आज घन्टी घन्टी किन भने त मान्छेले के कारणले चाहिँ स्वतन्त्र पार्टी भने त भन्दाखेरि सबैसँग वाक्क भएर होइन त, यसले पनि हामीलाई चाहिँ ठग्यो, यसले पनि ठग्यो, यसले पनि ठग्यो भनेपछि अब अहिले आएर घन्टीले पनि ठग्न थालेपछि घन्टा मैले सही भनेर ताली बजाउँ त? ल भन्नुहोस्।
फेरि तपाईँले यही कुरा भन्दाखेरि तपाईँलाई पनि यहाँ धेरै कमेन्टहरूमा गाली आउँछ।
मलाई त कमेन्ट 25 हेर्नुहोस्, कमेन्टका कुराहरू हिजोको दिनमा मलाई नै कन्ट्रोभर्सी पारे, मलाई नै सकाउन चाहिँ प्रयास गरेँ होइन। यदि म गलत थिएँ भनेदेखि आज म तपाईँसँग इन्टरभ्यू दिने यसो उभिनै लायक नै हुने थिइनँ। त्यस कारण म गलत थिइनँ, म यसरी बोल्न सक्छु, यसरी उभिन सक्छु। कोही माइकल लालले मेरो अगाडि शिर ठाडो गरेर हेर्न सक्ने हिम्मत अहिले पनि छैन। त्यस कारणले म कहीँ पनि कसैको झोले, कसैको चाहिँ भरिया म केही पनि होइन। त्यस कारणले त्यो अर्थमा म कसैसँग मलाई न यो चाहिँ उसँग चाहिँ उस कसै म ताली बजाएर यतापट्टि चाहिँ जनता यता लागेका छन्, जनताले यता चाहिँ दौडेका छन् भने चाहिँ म त्यतातिर बसेर ताली बजाउनुपर्छ भन्ने मेरो अर्थ रह्यो।
अब अन्तिममा छौँ, अन्तिममा चाहिँ तपाईँको जस्तै अब रविको जुन सपना थियो एकको बदला 3 ल्याउने, यो अडियो काण्डले त केही न केही त असर गर्यो होला, तपाईँलाई के लाग्छ?
अब यस्तो छ हेर्नुहोस् होइन, अब हामी नेपाली जनता चाहिँ अनुशासित भन्छौँ। एउटा म आज एउटा अचम्मको कुरा गर्छु तपाईँलाई होइन, एउटा खाल्टोमा भेडा हाम फाल्यो भने अर्को पनि हाम फाल्छ भन्ने तपाईँको बुझाइ छ नि, हो? तर त्यो भेडा चाहिँ अनुशासित हो। भेडालाई जसले चाहिँ भेडालाई गाइड गर्छ नि त्यो चाहिँ गलत हो नि त। भेडा त अनुशासित रहेछ नि त। त्यस कारण हामी नेपाली अनुशासित छौँ। हामी नेपाली घन्टीको पछाडि दौडिरहेका छौँ, घन्टीका पछाडि दौडिरहेका छौँ, दौडिरहेका छौँ, दौडिरहेका छौँ, यतिखेर वाक्क लाएर हो। त्यस कारणले रवि जब त्यो घन्टीको पछाडि दौडाउनेको गलत भयो भने, उनी नै गलत भयो भनेदेखि के हुन्छ त? के हुन्छ त? हाम्रो भविष्य के हुन्छ? हो, त्यस कारणले मैले के भन्छु भनेदेखि नेपाली जनताको बारेमा, नेपाली जनता तपाईँ हाम्रो बारेमा, तपाईँ हाम्रो दुःख सुखमा साथ दिने नेता, हामीलाई माया गर्ने नेता, देश र जनताको बारेमा सोच्ने नेता हेर्नुहोस् कोही पनि छैन। मात्र यहाँ जोगी फरक भएका हुन्, कोही जोगीका भर्खर घर्सेका खरानीहरू कसरी घर्नुपर्छ भने थाहा नपाएर त्यो खरानी उडेका हुन्। त्यसमा जनताले सबैको अनुहार बुझिसकेका छन्, सबैलाई चिनिसकेका छन्। त्यस कारण तपाईँहरू नझुक्किनु होला, नझुक्किनु होला चाहिँ भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.